मेरो आत्मीयता, आज म ईश्वरीय अवस्थाको बौद्धिक अनुभव बारे चर्चा गर्छु। बौद्धिकताले यस ईश्वरीय अवस्थालाई कसरी अनुभव गर्दछ र त्यो शरीर मण्डलसम्म नै, मनसम्म नै, इन्द्रियसम्म नै, जहाँ जुन बौद्धिकताको सञ्चालन रहन्छ, यस बाहिरी शरीर मण्डलमा गरिने अनुभव बारे चर्चा गर्छु। ईश्वरीय स्थिति एउटा बोधको स्थिति हो, एउटा ज्ञानको स्थिति हो, एउटा शान्तिको स्थिति हो, एउटा होसको स्थिति हो, एउटा संवेदनशील सचेत अवस्था हो। यो जागृत स्थितिबाट, यो जागरणबाट यो मानिसको सबैभन्दा श्रेष्ठ चेतना हो जसले जान्न सक्दछ। यो साक्षी स्थितिबाट, यो साक्षित्वबाट बुद्धिले गर्ने अनुभव, शरीर मण्डलले गर्ने अनुभव, यसको जानकारी भयो भने, यसको थोरै मात्र पनि गुन्जाइस भयो भने साधकले त्यस ईश्वरीय अवस्थाको प्यासलाई अझ तीव्रता दिएर आफ्नो जुन साधकत्व हो यसलाई निर्विकल्पको रूपमा साधनारत रहन सक्दछ र उसले छोटो समयमा नै सिद्धि हासिल गर्न सक्दछ हो, यस ईश्वरीय अवस्थासम्म पुग्न सक्दछ। अतः यहाँ हामीले शरीरमा, बुद्धि र मनमा एउटा यस्तो स्थितिलाई भोग्नु छ जुन शून्यता, एउटा साक्षित्व जहाँ मन समाप्त हुन्छ। यस्तो अवस्था, यो शून्यताको भोग गर्न सक्यौँ भने, शून्यताको भोगलाई शरीर मण्डलमा स्थापित गर्न सक्यौँ भने, यस शून्यता सहित हामीले सानो भए पनि एउटा व्यवहारिक रूपमा एउटा सानो कार्य गरेको अनुभव लिन सक्यौँ भने त्यस शून्यता सहितको त्यस कार्यले मानिसको जीवनको सबैभन्दा स्वर्गीय स्थिति, सबैभन्दा उच्च स्थिति, सबैभन्दा शक्तिवान स्थिति, पूर्ण शक्ति सहितको स्थिति भोग्दछ। र यही पूर्णता, यही शक्ति सहितको, यही मानवीय संवेदना सहितको, यही मानवताको शक्ति सहितको जुन स्थिति छ, त्यस स्थितिलाई मानिसले आफ्नो प्यास को रूपमा एउटा साधकत्वलाई अपनाउनेछ र उसले छिटोभन्दा छिटो आफ्नो बौद्धिक श्रेष्ठतातर्फ लाग्नेछ। आफ्नो हृदय केन्द्रतर्फको जुन बोध हो, जुन हृदयले सञ्चालन गर्ने जुन आत्मतत्व हो, जुन हृदयमा यस आत्मतत्वको सिद्धत्व, सिद्ध राज्य, हृदय राज्य स्थापित गर्नु छ, यस राज्यलाई, यस स्वराज्यलाई उसले देख्नेछ। उसले यस स्वराज्यलाई हासिल गर्नको लागि बिल्कुलै तीव्रताका साथ अगाडि बढ्नेछ, जसमा छोटो समयमा नै यस मुक्ति सम्भव छ, यस सिद्धि सम्भव छ, त्यो मोक्ष सम्भव छ, यो ईश्वरत्व सम्भव छ। अतः हामीले 12 वर्षको जुन तपस्याको समय हाम्रो मान्यतामा छ, यो बिल्कुलै दिनमा झर्नेछ। अतः हामीले व्यवहारिकतामा होसलाई अपनायौँ भने, व्यवहारिकतामा यस साक्षित्वलाई अपनायौँ भने, व्यवहारमा हामीले यस शून्यताको स्थितिसहितको जुन हामीले गर्ने कार्य हो, यसमा यस शून्यतालाई लगेर जोड्यौँ भने हाम्रो शक्ति जुन त्यो कार्यशक्ति हो, यसमा व्यक्तिको सम्पूर्ण शक्ति त्यस कार्यमा लाग्दछ र त्यो कार्य यति सिद्ध रूपमा उसले गर्दछ, तब ऊ आफ्नो शक्ति, आफ्नो ऊर्जासँग सहजै परिचित बन्दछ र ऊ आफ्नो बौद्धिक श्रममा अग्रसर रहन्छ। यसको लागि हामीले जुन परिस्थितिमा, जुन समय बुद्धिद्वारा, मनद्वारा जुन समयको बन्धन, जुन स्थानको बन्धन हामीलाई पर्दछ, यस समय र स्थानको बन्धनले हामीलाई यान्त्रिकतातर्फ उन्मुख गर्दछ, जुन कर्ममा मानिस एकतर्फी रूपमा फस्दछ। अतः यस समयलाई हामीले शून्यताको अनुभवमा ल्यायौँ भने, जहाँ मन र बुद्धि हल भएर जान्छ, बुद्धिले जुन हल पाउँछ त्यो बेहोसी बिल्कुलै होइन। बुद्धिलाई यदि शून्यतामा ल्यायौँ भने, बुद्धिलाई पूर्णतः वशमा ल्याएर हामीले हृदय राज्यमा, हृदय राज्यको वशमा ल्यायौँ भने बुद्धिलाई यस मनको जुन कार्यशैली छ यसलाई आफ्नो चेतनाको अगाडि ल्यायौँ भने मनले जसरी कार्य गर्दछ त्यसलाई चेतनाको आमुन्ने सामुन्ने बनाएर जब देख्दछौँ, त्यहाँ जुन साक्षित्व उत्पन्न हुन्छ, यहाँ समय शून्यता स्वतः बन्दछ। यस समय शून्यतामा जुन स्थानको हामीलाई बन्धन बन्दैन र त्यस स्थानमा आफ्नो पूर्ण शक्तिसहित जुन एक शून्य स्थिति, एक होसपूर्वक हामीले परिपूर्ण शक्तिसहित जब सानो भए पनि जे भए पनि एउटा कार्य हामी सम्पन्न गर्दछौँ, यसले हामीलाई बौद्धिकतातर्फको बाटो, बौद्धिकतातर्फको जुन शक्ति हो यसको जानकारी दिन्छ र यस जानकारीमा थोरै पनि होस हामीले राख्न सक्यौँ भने हामीले आफ्नो चेतन उचाइसम्म जान आफ्नो मार्ग आफै तय गर्नेछौँ। अतः हामीले यस स्थितिलाई हाम्रो परिस्थितिमा अनुकूल बनाउनको लागि आफ्नो कर्ममा, हर कर्ममा हामीले औँला नै चलाएका छौँ, औँला नै हाम्रो चल्दछ भने त्यसमा होसपूर्वक देखौँ, मेरो औँला चलिरहेको छ किन, मेरो हरेक पाइला म जहाँ जाँदैछु मेरो हरेक पाइलामा होस राखौँ। अब मेरो सञ्चालनमा यो पाइला चल्छ, आफ्नो इच्छाले मात्र एकपछि अर्को पाइला चलोस्। हामी बेहोसीमा, व्यग्रतामा, विक्षिप्ततामा, विचारको जुन बन्धन हो यसमा हामी चल्ने गर्दछौँ। मनको जुन पाखण्डपन छ यसमा हामी सञ्चालित हुन्छौँ, जहाँ आफ्नो बस नै हुन केवल मन र विचारको बसले हामी दौडिरहन्छौँ, दिन रात दौडिरहन्छौँ। तर यहाँ मैले एक पाइला चल्नुलाई, एक औँला चल्नुलाई होसपूर्वक भनेको छु। आफ्नो शरीरको कुनै पनि अङ्ग चल्छ त्यो मैले ज्ञानेन्द्रियको भनेको होइन। एउटा शरीरको रौँ पनि चल्नु छ भने होसपूर्वक चलोस्, आफ्नो इच्छाले चलोस्, आफ्नो निर्देशनमा चलोस्, आफ्नो होसमा चलोस्। अत यस्तो खालको बाहिरी जागृति जब हामीले उत्पन्न गर्दछौँ तब यस समय शून्यता, यस होसलाई ल्याउन सहज बन्नेछ। हामी भित्री बौद्धिक श्रमद्वारा होसलाई त आर्जन गर्नेछौँ नै, हामीले व्यवहारिकताबाट पनि होसलाई आर्जन गर्नुपर्ने हुन्छ, होसलाई अनुकूल बनाउनु पर्ने हुन्छ। किनकि हाम्रो जुन बेहोसी छ त्यो व्यवहारिकतामा नै फसिरहेको छ। हाम्रो जुन बेहोसी अहिले जुन रूपमा लागिरहेको छ त्यो केवल व्यवहारिकतामा एकपक्षीय रूपमा फसेको छ। अत हामीले यस होसलाई व्यवहारिकताबाट पनि र बौद्धिकताबाट पनि दुवैतर्फबाट आर्जन गर्न सक्यौँ भने, दुवैतर्फबाट लागू गर्न सक्यौँ भने हामीले पक्कै पनि आफ्नो लक्ष्यलाई स्वाधीन, स्वैच्छिक र स्वतःस्फूर्त रूपमा आफ्नो मानवीय क्षमताको परिपूर्णता भोग्न सक्दछौँ, परिपूर्णता उपयोग गर्न सक्दछौँ। यही परिपूर्णता उपयोगको स्थिति नै ईश्वरीय स्थिति हो। अब बौद्धिकतामा हामीले आफ्नो विचार र मन कहाँ जान्छ, त्यो जानुपर्ने कारण के हो, किन जान्छ, त्यहाँ समस्या के छ, यसरी चिन्तन र मनन एउटा ध्यानको स्थितिबाट, बौद्धिकताबाट जुन व्यवहारिक होस अपनाउँ र व्यवहारिकताबाट पनि हामीले त्यस होसलाई ल्याउँ। दुवैतर्फबाट हामीले जब आफ्नो होसलाई जागृत गर्छौँ, अनुकूल बनाउँछौँ, स्वैच्छिक बनाउँछौँ, तब मानिसको जुन श्रेष्ठता हो यसको सहज उपयोग गर्न सक्दछौँ। जुन ईश्वरत्व हो यसलाई सहज रूपले हासिल गर्न सक्दछौँ। अत साक्षित्व, यो समय शून्यता, यो परिस्थितिमा जुन बन्धन छ यसबाट जुन मुक्त स्थितिको यस शरीर मण्डलले जुन अलौकिकता, जुन समाधि स्थिति, जुन मोक्ष स्थिति शरीर मण्डलले जसरी अनुभव गर्नुपर्दछ, यसलाई हामीले अनुभव छिटो दिन सक्यौँ भने, शरीरमा यसलाई छिटो भोग्न सक्यौँ भने हाम्रो साधनाको रफ्तार बढ्नेछ। अतः ध्यानमा पनि हामीले यसरी नै शरीरलाई शिथिल शिथिल रूपमा छोडेर जुन शिथिलताको माध्यमद्वारा पनि हामीले अनुकूल गर्न सक्छौँ शून्यतालाई। शरीरलाई शिथिल रूपमा छोडिदिएर जुन अलौकिकता हामीमा आउँछ यसद्वारा पनि अनुकूलता बन्दछ। यसरी ध्यानद्वारा होस्, चिन्तनद्वारा होस् या आफ्नो शरीरको सानो कर्मद्वारा होस्, शरीरको अङ्ग सञ्चालनप्रति नै होसद्वारा होस्, सबैतर्फबाट हामीले आँखाको एकाग्रताबाट होस्, आँखालाई एकटक एकमा स्थिर गरेर होस् वा कानको जुन आवाजमा हाम्रो विचरण छ यसको माध्यमद्वारा होस्, जस्तो आवाजमा हामी एउटा आवाजमा जुन बन्धनको सामना गर्छौँ, यस्तो एउटा आवाजमा बन्धनको सामना नगरेर परिस्थितिमा यहाँ अनेक आवाजहरू छन्, यस आवाजमा आफू विचरण गर्न सक्ने स्थिति बनायौँ भने इन्द्रियहरूको जुन स्वादको छ, स्वादमा जुन छनौटको बन्धन छ, यसरी नै गन्धमा जुन छनौटको बन्धन छ, यी सबै इन्द्रियहरूलाई स्वतन्त्र, मुक्त, स्वाधीन र प्रकृतिको अनुकूल बनाउँदै प्रकृतिको आमुन्ने सामुन्ने ल्याउँदै जब हामी यस अलौकिकतालाई शरीर मण्डलमा नै भोग्दछौँ, तब हामी अझ योग्य बन्दै जान्छौँ त्यस उचाइको लागि, त्यस मानवको उचाइको लागि अझ अनुकूल बन्दै जान्छौँ, अझ योग्य बन्दै जान्छौँ, अझ परिपक्व बन्दै जान्छौँ। अतः हामीले जुन संसार, जुन सभ्यता, जुन परिस्थिति, जुन मानव व्यवहारको अहिलेको स्थिति बनाएका छौँ, यसबाट अलग जुन प्रकृतिको नियम छ, यस प्रकृतिको सामुन्ने आउनु पर्यो। अनि यस प्रकृतिको सामिप्य जब बन्दछ, त्यहाँ होस।